म सातामा दुईचोटि झ्यालखाना जान्थेँ र चोर, डाकु र समाजका अरू भयानक प्राणीलाई तिनका आत्माका शुद्धिको निमित्त गीता, पुराण, मनुस्मृति र अरू धर्मग्रन्थको व्याख्या गर्थेँ। तिनीहरूको आत्माको उद्धार गर्नु मेरो ध्येय थियो। म सरकारबाट यसै कामको निमित्त नियुक्त भएँ। म एक दिन आफ्नो पवित्र कार्यमा व्यस्त थिएँ। मलाई घेरेर 30 जना जति धर्मज्ञानका इच्छुक कैदीहरू बसेर मेरा कुरा सुनिरहेका थिए। परन्तु जो मान्छे आत्मामा नै प्रेम गर्छ अनि आत्मामा नै तृप्त रहन्छ एवं आत्मामा नै सन्तुष्ट रहन्छ, त्यसले गर्नुपर्ने कार्य केही बाँकी रहँदैन। गीताको तृतीय अध्यायको 17औं श्लोकको अर्थ म भनिरहेको थिएँ। तिमीहरूले धेरै कुकर्म गर्यौ, चोरी, डकैती र अरू अत्याचार गर्न बाँकी राखेनौ। अब पनि चेत, आत्मालाई चोखो पार। जस्तो कलमको पातमा पनि त्यो बखतमा त्यो कुनामा बसेको मान्छे जो सशङ्कित दृष्टिले यसो मलाई हेरेर आफ्नो चारैतिर हेरिरहन्थ्यो, चिच्यायो, के भन्यौ पण्डित, के मनपरी बिहानदेखि फतफताइरहेछौ? छेउ न टुप्पो, अर्थ न व्यर्थ। त्यसको विषयमा मलाई पहिलादेखि नै शङ्का थियो। त्यो घुम्लुङ्ग ओढ्ने ओढेर कुनामा बस्थ्यो। फोहोरी पोल्दा पोल्दै उम्केको कालो निष्प्राण आकृतिको दुब्लो थियो। आँखा चिमचिम गरिरहन्थ्यो। त्यो डराएको जस्तो गरेर आफ्नो चारैतिर हेरिरहन्थ्यो। फेरि एकछिन चुप लागेर घुँडामा मुन्टो गाडेर केही गमेको जस्तो गर्थ्यो। त्यो एक्कासी चिच्यायो, के भन्यौ पण्डित, के मनपरी बिहानदेखि फतफताइरहेछौ? छेउ न टुप्पो, अर्थ न व्यर्थ। अरू कैदीहरू त्यसलाई समातेर झाङ्गल झुङ्गल गर्न थाले। त्यो भने चिच्याइरह्यो। जेलका सिपाहीहरू आए, त्यसलाई पिटपाट गरेर घचेट्दै उसको सेलनिर लगे। त्यसले चिच्याउन त छोडेन, भनिरह्यो, त्यो पण्डित झुटो हो, बकवादी हो। म आफ्नो पुण्य कार्यमा तल्लीन भएँ। जस्तो कमलको पातमा पानीको केही पर्दैन, त्यस्तै आत्मा। उता उसको सेलबाट उसले चिच्याएको प्रतिध्वनि नर्कको सबभन्दा गहिरो गर्तबाट उठेको बाफ जस्तो आइरहेको थियो। सब झुटा हुन्, ठग, लुच्चा। मैले धर्म व्याख्यान समाप्त गरेँ। मलाई त्यसको ईश्वरहीन व्यवहारले त्यसको विषयमा जान्ने उत्सुकता भयो। त्यसका उत्तेजित शब्द, के बकवास गरिरहेछौ पण्डित, ले मलाई किन हो कुन्नी प्रभावित पार्यो र म झ्यालखानाबाट निस्केर सुपरिन्टेन्डेन्ट कहाँ गएँ। मेरो कुरो सुनेर उनले भने, पण्डितजी, त्यो बौला हो, किन त्यसलाई बाहिर आउन दिँदा रहेछन्? मैले सोधेँ, त्यो कुन मुद्दामा परेको हो? उनले भने, चोरीको हो। त्यो कस्तो दुस्साहसी भने दिउँसै चारी गर्न हिँड्यो। कोठाभित्र पस्न मात्रै पाएको थियो, नोकरहरूले त्यसलाई समातिहाले। त्यो चाहिँ चोर्न थालेको बाकसलाई च्यापिरहेछ, पिटाइ खाइरहेछ। त्यसले के भन्ठानेर बाकसलाई च्याप्यो होला? बाकस त्योसँग खोस्ने बडो गाह्रो परेछ। बाकस त्योसँगबाट खोसिएपछि डाँक्को छोडेर रुन थाल्यो। अड्डामा यस्ता बाठा चोरहरू जजहरूलाई आफ्नो तर्कले प्रभावित गराउन र आफ्नो पक्षमा फैसला लिन रुने ठाउँमा रुन्छन्, प्रार्थना गर्नुपर्ने ठाउँमा हात जोडेर जिउ जिउ गर्न थाल्छन्। त्यो पनि रुँदै भन्न थाल्यो, जज साहेब, मेरी दुलै मर्न आँटेकी थिए, औषधि र पथ्यलाई रुपियाँ खोज्न हिँडेको, मलाई नथुनी बक्सियोस्। कहीँ जज पनि त्यस्तो भनाएको भरमा कानुनको विरुद्ध काम गर्न सक्थे? 6 महिनाको सजाय दिए। त्यो सजाय सुनेर बालक रोएको जस्तो गरेर रुन थाल्यो र उत्तिखेरै सद्य मान्छे बौलाएको जस्तो गर्न थाल्यो। अघिसम्म त्यसरी सद्य कुरा गर्ने उत्तिखेरै कसरी बौलाउँथ्यो? त्यसको जाल हो। तर जजको नियम बमोजिम त्यस्तो भाँड भैलो बौला झैँ जेलमा 24 घन्टा थुनेर राख्नुपर्ने हुनाले त्यसलाई जेलमै थुन्ने गरेको छ। बदमास कहाँको। पण्डितजीलाई कष्ट भएछ। जेलका सिपाहीहरू हेरिरहेका थिए। मैले फेरि प्रश्न गरेँ, त्यसकी दुलै नि, त्यसलाई के भयो? मलाई के थाहा, एकचोटि 15 दिन भयो दुलै त्यससँग भेट्न आएकी थिए क्यारे। भेटेर फर्कने बेलामा त्यसलाई एकचोटि देखेको थिएँ। बिरामी जस्तो थिए, पहेँली आँखा पुस्दै फर्किरहेकी थिए। उता त्यसको दुला फलामको डन्डीलाई दुवै हातले उखेलुला जस्तो गरेर उफ्रँदै फलाकिरहेको थियो। किन मर्दिनस्, मोरी गएर अहिले मरिहाल। त्यसलाई बौला नभनेर कस्तालाई भनौँ? म निश्चित मनले घर फर्केँ। त्यो बौला नै रहेछ। यो बौला ईश्वरहीन विचारको भयो भनेर हामीहरूले त्यस्तामाथि क्रोध गर्नु हुँदैन। ईश्वर, त्यस्ताको आत्माको उद्धार गर। हामीहरूले त जो बुझ्न सक्छ त्यस्तालाई बुझाई सुमार्गमा ल्याउने प्रयत्न गर्न सक्छौँ। बुद्धि नै भ्रष्ट भएकालाई तिमी नै उद्धार गर्न सक्छौ प्रभु। मैले गदगद भएर अन्तस्करणले ईश्वरको प्रार्थना गरेँ।
म नियमित रूपसँग झ्यालखाना जान्थेँ र कुप्रवृत्तिमा आसक्त भएका कैदीहरूलाई सुमार्ग देखाउने प्रयत्न गर्थेँ। तिनीहरूको चरित्र मैले सपारेँ भन्ने मलाई विश्वास थियो, किनभने तिनीहरू बडो अनुरागले ईश्वर भजन सुन्दथे। म आफ्नो सफलतामा भित्रभित्रै बडो सुखको अनुभव गर्थेँ। एक दिन म नियमानुसार गीताको श्लोकको अर्थ लाइरहेको थिएँ। कैदीहरू प्रभावित भएर सुन्नमा तन्मय थिए। महर्षिहरूमा म भृगु हुँ, वचनहरूमा म ओमकार हुँ, यज्ञहरूमा म जपयज्ञ हुँ र स्वथारहरूमा म हिमालय हुँ। उताबाट त्यो बौलाहा भनेको मुसु मुसु हाँसिरहेको थियो। पहिले त झट्टै मैले त्यसलाई चिन्न सकिनँ। कपालमा तेल हालेर कोरेको, अनुहारमा एक किसिमको तेज। त्यसले फोहोर ओढ्नुको सट्टामा धोएको कमिज लाएको थियो। म एकछिन छक्क परेर त्यसलाई हेरिरहेँ। त्यसले बडो आदरसँग मलाई प्रणाम गर्यो र बस्ने उद्योग गर्दै भन्यो, त्यो त मरिछ अशक्ति। त्यस दिनदेखि मलाई तपाईँसँग भेट्ने साह्रै इच्छा थियो। तपाईँले अस्ति भनेको मलाई अहिले घोचिरहेछ। तिमीहरूले धेरै कुकर्म गर्यौ, चोरी गर्यौ र अरू अत्याचार पनि गर्न बाँकी राखेनौ। अब पनि चेत, आत्मालाई चोखो पार। पण्डितजी, त्यो घत लाग्ने वाक्यले मलाई कस्तो प्रभावित पार्यो। लौ अरू सुनाउनुहोस् पण्डितजी, त्यो त मरिछ। अब म तपाईँको उपदेश सुन्छु। त्यो भने मरिछ, पोलिछ, पञ्चभूतमा मिलिछ। म त्यसको आशातीत सुधारमा अछक्क परेँ। त्यसको यस्तो सुधार होला भनेर कसले भन्न सक्थ्यो? यसरी नचिनिने जस्तो गरेर। ईश्वर भजनमा त्यस्तो गुण छ। कस्तै पापी भए पनि धर्मज्ञान प्राप्त गर्यो भने त्यो निश्चय सुमार्गमा लाग्छ। व्याधाले रामको नाउँ लिँदा मोक्ष प्राप्ति गरेको थियो। धन्य हो प्रभु तिम्रो लीला। म आफ्नो सफलतामा उचित घमण्ड पनि गर्न सक्छु। एउटा पापी बाँच्यो र समाजको साधु सदस्य भयो। म खुसी हुँदै फर्किएँ। सुपरिन्टेन्डेन्टले मलाई सराउँदै भने, पण्डितजी, तपाईँको उपदेशको त्यस्तो प्रभाव परेछ। त्यसको चाल एक्कासी सप्रियो। पहिले भोक भोकै बसेर मर्न खोज्ने त अचेल दुई थाल भात ठोक्छ, खुब प्रसन्न रहन्छ। मैले भने, ईश्वरको कृपा भए के हुँदैन? विक्षिप्त सद्य हुन्छ। पङ्गुलङ्घयते गिरिम